कस्तो कुदाएको यार, डरै लाग्ने फेरि।
खिच्नु बानी रहेछ।
मामा घर, बाई बाई मामा। हेलो बाख्रा, हेलो, फेरि बोल्दैन। अल राइट गाइज, बाइक मैले बिहानै बाहिर निकालिसकेँ। अब एकछिन यहाँ ग्यारेजमा मेरो यो बाइकको चेन चाहिँ के भयो के भयो कि यहाँ ख्याटाट्याट्याट ख्याटाट्याट गरे जस्तो फिल आइरहेछ मलाई। अस्ति मात्र मैले सर्भिसिङ जस्तो गरे हो क्या, यता घरबाट आएपछि नै गरे हो, तर त्यसले के गर्दै गर्दै यो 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 वाट्सअप वाट्सअप दाइ छैन यहाँ छ। एकपल्ट यो बाइक टेस्ट गरौँ त यार, कस्तो अलि अप्ठ्यारो जस्तो फिल भइरहेको छ यो चेनमा। एकपल्ट टेस्ट गर्नु है ल त। ल राम्रो छ है, एकदम केयर छ। कपनको यो मितेरी पुल हो होइन, अनि त्यसपछि यता यहाँबाट सिधै सुकेधारा पुगिहाल्यो हुन्छ नि। अब अलिक पछिको नयाँ नयाँ भिडियोहरू म अपलोड गर्छु होइन, त्यसमा चाहिँ अब यो कपनको लगभग धेरै जस्तो म कभर गरिहाल्छु। अहिले त भर्खर मेरो सेकेन्ड भ्लग मैले अपलोड गरेँ, अलिक पछि धेरै नै अपलोड गर्छु यो कपनको वरिपरिको। अनि लगभग यो कुन ठाउँ भनेर लगभग तपाईँहरूलाई नि गेस हुन्छ क्या, हल्का अलि अप्ठ्यारो अप्ठ्यारो फिल त आइरहेको
पछाडिको स्प्रोकेटको बेरिङ हुन्छ नि, त्यो गयो जस्तो लाग्यो।
छ।
त्यो चेन स्प्रोकेटको बेरिङ होला,
यहाँको
ए यो बेरिङ मात्रै फेर्नु मिल्छ?
मिल्छ।
मिल्छ होइन? ए कति लाग्छ?
यसको बेरिङको त 300 जति पर्छ।
300?
ठुलो वाला हुन्छ, ठुलो वाला हुन्छ 300 350 जति लाग्छ।
हँ, कस्तो ओरिजिनल हो कि हो दाइ?
बेरिङ त इन्डियन बेरिङ हुन्छ,
ए त्यो उयो बजाजकै होइन होइन?
बजाजको त आउँदैन नि।
त्यही टाइट छ यो।
अलिक टाइट हो। यो कुन बेरिङ चेन्ज गरेको तपाईँ कति लिनुहुन्छ?
1000 1100।
हो 1200 लियो नि यार, 1500 भन्थ्यो, त्यही पनि बल्ल बल्ल।
कति लियो?
ल गरिदिनु यार, गरिदिनु, म त्यहाँ नजाने अब। अस्ति म घर गएको थिएँ कि गाउँ उता पहाड, अनि त्यसपछि त्यहाँ हिलो धुलो सबै थियो क्या, पानी पर्ने ओर्ने, अनि त्यो कारणले पनि गएको हुनसक्छ। यो बाइकको यो सर्भिसिङ गर्न सिक्न चाहिँ कति टाइम लाग्छ?
सर्भिसिङ मात्र।
सर्भिसिङ होइन यो सबै यिनीहरू यो बनाउने ओर्ने
पुरै काम सिक्नलाई त तपाईँको आफ्नै उमा भर पर्छ कि दिमागमा। दुई वर्ष 2-3 वर्ष लाग्छ, कोहीलाई 1.5 वर्ष लाग्छ।
एक वर्ष जति सिक्छ?
तर यस्तो तपाईँले यस्तो अब सिकाउँछ, स्कुल छैन नि त कि एकदम।
आफै गएर सिक्नु पऱ्यो होइन, साथीकोमा अथवा चिनेकोमा गएर सिक्नु पऱ्यो काम गरे जसरी होइन।
हजुर,
मेरो भ्युवरहरूलाई
त्यो त्यही टाइम टाइममा अलिकति सर्भिसिङ हेराउनु पर्छ।
टाइम टाइममा सर्भिसिङ गर्नु पऱ्यो होइन, त्यो त भइ नै गयो।
यसो लङ टुर जाने बेला,
अनि अरू
लङ टुर जाने बेला, लङ टुरबाट आउने बेला यसो चेकअप सेकअप गराउनु पऱ्यो। अलिकति समस्या आउने बित्तिकै केयर गर्नु पऱ्यो, त्यति हो।
ल हामी त्यस्तो गर्छौँ नि त। ल अर्कोपल्ट नै आउँला है त, एकपल्ट टेस्ट राइड गर्नु पऱ्यो नि त। ल ल दामी स्मुथ भएछ त यार, दामी स्मुथ बनाइदिएछ यार यो दाइले त। ल बब्बाल। ओ त्यो बेरिङ गएको रहेछ क्या मेरो, हल्का क्याटाट्याट आवाज आइरहेको थियो। अनि म चाहिँ के भयो के भयो कि मैले त चेनै गएछ कि क्या हो भन्ठाने, तर होइन रहेछ, बेरिङ गएको रहेछ पछाडिको टायरको। ल अहिले चाहिँ स्मुथ बनाइदियो क्या त्यो दाइले। अल राइट गाइज, ल हाम्रो यात्रा भाइरल रोडमा जानु छ। सुरुमा कपन गुम्बाको वरिपरि पनि हामी एकछिन सुट गर्छौँ, अनि कपनको वरिपरि सुट गरिसकेपछि हामी हल्का माथि सुनीखेलतिर त्यो भाइरल रोड छ नि, त्यतातिर चाहिँ भ्लगरहरूको दह्रो जमघट हुँदो रहेछ। अनि यसो म पनि गइदिउँ न त, एकपल्ट सुट हानिदिउँ त्यताको नि भनेर म यहाँ निस्किसकेँ। मेरो साथीलाई मैले पिक गरिसकेँ। अब हामी भाइरल रोडको यात्रामा हिँडिसक्यौँ। कपन गुम्बा र माथि भाइरल रोडतिर हल्का सुट गरौँ होइन, अनि त्यसपछि हामी न्यु रोड जानुपर्छ। न्यु रोड गएर चाहिँ न्यु रोड अथवा कमल पोखरीमा यता त्यो अफिसियल सोरुम रहेछ गोप्रोको, हो त्यहीँ गएर माइक एडाप्टर पनि किन्नु छ। माइक एडाप्टर किनेर अनि दामी अडियो आउँछ त्यसपछि चाहिँ। अनि अहिलेसम्मको त अलि राम्रो अडियो छैन क्या, हाइवेमा त झन् राम्रो नै नहुने रहेछ। के गाइज, ल तेस्रो होइन चौथो भ्लगदेखि चाहिँ अडियो पनि बवाल, भिडियो पनि बवाल आउँछ। त्यही हो। यहाँ आइपुगेपछि चाहिँ मलाई फेरि योभन्दा अगाडिको एउटा कहानी पनि याद आयो कि अस्ति चाहिँ मैले गोप्रो किनेपछि चाहिँ सबैभन्दा फर्स्ट भ्लग चाहिँ हामी यहाँ मेरो साथी र म मिलेर चाहिँ यहाँ यही कपन गुम्बा र भाइरल रोडमा सुट गर्न भनेर निस्केका थियौँ। अनि गोप्रोको त्यो बेलामा मलाई त्यस्तो सेटिङहरू थाहा थिएन कि, सेटिङहरू थाहा थिएन। अनि त्यो भिडियो चाहिँ एकदम हाई रेजोल्युसनमा भएछ कि मैले त त्यो भिडियो मेरो ल्यापटपमै नचलाएँ क्या, ल्यापटपमा पनि नचलाएँ, मोबाइलमा पनि नचलाएँ। त्यही भएर त्यो भिडियो यतिकै खेर गइदिरहेको क्या, नत्र चाहिँ त्यो मेरो फर्स्ट भ्लग हुन्थ्यो कि। अनि फर्स्ट भ्लग चाहिँ उता गाउँ जाँदाखेरिको भयो कि। त्यही हो, गोप्रो चलाउन सुरुमै ल्याउने बित्तिकै खासै थाहा थिएन, पहिलोपल्ट गोप्रो किने हो। त्योभन्दा अगाडि मैले गोप्रो चलाएको थिइनँ, त्यो भएर सेटिङहरू खासै थाहा थिएन। अनि हाई रिजोल्युसनमा अनि त्यसको दुई चारवटा अप्सनहरू के के चेन्ज गर्नु पर्ने रहेछ क्या। अनि मेरो ल्यापटप पनि ठिकठाकको मात्रै छ, त्यस्तो बबाल छैन क्या, हाई एन्ड ल्यापटप होइन, ठिकठाक मात्र छ। दाइ बाटो के छ मासतिर? छ? ए ल दाइ। मामा घर, बाई बाई मामा। ल यार डिओलाई मैले आज रेस गरेको है, फर्स्ट टाइम लाइफमा डिओसँग रेस गर्दैछु म। हेलो बाख्रा, हेलो। त्यो त बोल्दैन त यार, रिसाएछ त। हेलो हेलो भेडा, भेडा पनि रिसाउँछ यार, बाख्रा पनि रिसाइरहेको छ। अनि के गाइज, यो मलाई यो बाटो हिँडेपछि मलाई मेरै घरकै जस्तो लाग्छ कि हाम्रो गाउँमा पनि लगभग यस्तै यस्तै बाटो पनि यस्तै यस्तै हो। अनि अलि बिग्रेको बिग्रेकै छ। अनि यो पानीले पनि बेला बेलामा भड्काइरहेको हुन्छ। अस्तिदेखि हाल्नुभयो मेरो फर्स्ट र सेकेन्ड भ्लगमा चाहिँ त्यस्तै छ बाटोहरू। अनि मलाई यता आएपछि चाहिँ मेरो घर गएको जस्तो याद आउँछ क्या, घर गएको जस्तो फिल हुन्छ क्या। त्यस्तै हो क्या बाटो चाहिँ, यस्तै हो हाम्रो पनि यस्तै हो, यहाँको पनि यस्तै छ क्या। ल गाइज, यहाँबाट चाहिँ काठमाडौँको पुरै देखिन्छ जस्तो छ है। यहाँको भ्यू चाहिँ हेरौँ ल। वाउ, दामी भ्यू छ त यार। अलराइट, यहाँ आयो भने त पुरै हुन्छ नि, आज दिनभरि काम गर्ने मान्छेहरूले यता आएर एक फन्को घुम्यो भने चाहिँ पीडा दुःख व्यथा चाहिँ बिर्सिने ठाउँ रहेछ। ल यो चाहिँ राम्रो लाग्यो भ्यू चाहिँ, यहाँबाट पुरै काठमाडौँ देखिरहेछ। एयरपोर्ट त्यो होइन, त्यो एयरपोर्ट हो, तर धुवाँ यो हुस्सुले चाहिँ त्यस्तो राम्रो त देख्दैन, तर एयरपोर्ट चाहिँ त्यही हो। बवाल छ। यहाँबाट काठमाडौँको धेरै जसो भ्यूहरू चाहिँ देखिने रहेछ। यहीँ माथि यहाँ झन्डा पार्क चाहिँ यो माथिको हो, तर हामी अहिले छिर्दैनौँ है, नछिर्ने झन्डा पार्क अहिले नछिर्ने। त्यही हो है झन्डा पार्क, सबैजना गइरहेछन्, सबैजना गएको ठाउँमा म चाहिँ नजाने अब, त्यही भएर। धेरै जसो हुन्छ नि भ्लगरहरू, यो कपनबाटै कति धेरै भ्लगर के है, कपनबाटै मैले यसो याद गरेँ 15-20वटा भ्लगर त यो कपनबाटै छ जस्तो लाग्यो कि। धेरै जसोले अनि यो झन्डा पार्क चाहिँ घुमेकै हुन्छ कि, भ्लगिङ गर्न सुरु गर्ने बित्तिकै यो झन्डा पार्क चाहिँ उनीहरू आएकै हुन्छ कि। ल गाइज, हामीले चाहिँ यहाँ भाइरल रोडमा आइसक्यौँ होइन। भाइरल रोडमा आएर पनि हामीले सुट गरिसक्यौँ, हल्का सुटहरू गरिसक्यौँ आजको लागि, भ्लगको लागि चाहिने सुट भनौँ न। अनि त्यसपछि यस्तो छ है भाइरल रोडहरू, देख्न त देखिहालिन्छ होइन, नर्मल्ली चाहिँ यस्तो छ। ए ल गाइज, अब आजको सुट हामीले भाइरल रोडमा सुट गरिसक्यौँ। अब हामी चाहिँ एकछिन उता गोप्रोको त्यो माइक एडप्टर अनि माइक लिनको लागि चाहिँ हामी उता कमललादी अथवा न्यु रोडतिर जान्छौँ आज। अनि त्यही हो गाइज, ल सी you there.
यो चाहिँ खिच्नु माने रहेछ,
कस्तो कुदाएको यार, डरै लाग्ने फेरि
यो चाहिँ खिच्नु माने रहेछ। अलिकति जान्छु
मलाई, चलाउनेलाई भन्दा पनि मलाई हेर्नेलाई डर लागिसक्यो।
तर मलाई घराङ
अँ बब्बाल कुदायो। अनि त्यहाँ माथि मैले हतनपत उयो क्यामेरा अन गरेँ कि, अँ मैले देखेर क्यामेरा अन भयो, पछिको मात्रै भयो, अगाडिको भएन।
कस्तो सुतायो एक देखेँ होइन क्या, त्यो रेकर्ड भयो। ए
ल गाइज, अब यो भाइरल रोडबाट हामी एकछिन निस्किसक्यौँ। अब उता न्यु रोडको यात्रामा सर हावा खाँदै न्यु रोडसम्म पुग्नु छ। न्यु रोड अथवा कमलादी कता छ त्यो माइक एडप्टर हो, त्यहाँ लिन्छौँ हामी। गाइज के है, भर्खर हामी चाहिँ यता सुट गरेर आउँदाखेरि हामीले सुट सकाएर निस्किने प्लानमा थियौँ। अनि त्यहाँ दुई तिनजना केटाहरू चाहिँ पुरा हुन्छ नि केटी पछाडि राखेर अहिलेको भर्खरको भिडियो हेर्नुभयो नि, भर्खरको भिडियोमा अनि त्यहाँ गइरहेको थिएँ। मलाई चाहिँ लास्टै डर लागिरहेको क्या, म आफू हेर्ने मान्छेलाई सुद्धा डर लागिरहेको क्या। त्यस्तोसँग कोल्ट्याएर एकदम रिस्की पारामा पछाडि मान्छे पनि राखेको छ, त्यसरी उनीहरूले चलाइरहेको थियो क्या। हुन्छ नि आफू मात्र होइन कि आफूभन्दा आफू पछाडि बसिरहेको मान्छेलाई शुद्ध एकदम रिस्कमा लिएर चलाउनु चाहिँ मलाई ठिक लाग्दैन कि। हुन्छ नि दिन त सधैँभरि राम्रो हुँदैन नि त, एक दिन अब बचिएला केही नहोला, अर्को दिन केही नहोला, तर कुनै न कुनै एक दिन त त्यसरी चलाउने मान्छेले एक न एक दिन त एक्सिडेन्ट हुन्छ हुन्छ कि। त्यसरी कहिले पनि नचलाऊ कि, आफूले जति सकिन्छ होइन, जुन स्पिडमा लगेर कन्ट्रोल गर्न सकिन्छ त्यो स्पिडमा मात्रै लैजाउँ कि। अनि कर्नरिङ हान्ने बेलामा पनि हुन्छ नि त्यसरी रिस्क लिएर पुरै देखाउनकै लागि, गर्लफ्रेन्डलाई इम्प्रेस पार्नकै लागि, कोही केटी साथीलाई केटा साथीलाई इम्प्रेस पार्नकै लागि चाहिँ हामीले बाइक कहिले पनि नचलाउँ कि, एकदम रिस्क हुन्छ होइन। एक दिन केही नहोला, अर्को दिन केही नहोला, तर कुनै न कुनै एक न एक दिन त केही हुन्छ नै कि। अब बाँच्नै मन छैन भने त के भन्नु र होइन। गाइज ल यो भाइरल रोडबाट तल आइसकेपछि नि रोडहरू चाहिँ राम्रो रहेछ है। यता छेउमा धान काटेर धान पन्साइसकेछ नि, धान काटिसकेछन्, त्यही हो। यहाँ तल चाहिँ धान नै रहेछ, राम्रो रहेछ।
एउटा लिएर अनि कमले नै आयो।
यहाँ बस्न पनि यो ठाउँ चाहिँ राम्रै छ जस्तो छ यार, एकदम कुल इन्भाइरोमेन्ट होइन, त्यस्तो धुलो धुवा नि त्यस्तो नहुने, धेरै गाडीहरू पनि नआउने ठाउँ, यो चाहिँ राम्रो छ जस्तो छ यहाँ बस्नलाई चाहिँ। ल पुरा झिलिमिली छ त यार नक्साल त। अल्फा बेनेली, ल दामी दामी सोरुमहरू चाहिँ यतै छ है। अनि त्यहाँ हल्का माथि रोयल इनफिल्डको भइहाल्यो। ओइ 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 कुकुर, ल यो ओलिज स्टोर रहेछ यार, म त नामै बिर्सिरहेको क्या, यही हो ओलिज स्टोर। यहाँ हेरौँ, यहाँ माइक एडाप्टर छ कि छैन हेरौँ। ओलिज स्टोर। ल गाइज चिकन रोल। ल गाइज हामी यहाँ खाजा खाएर निस्किसक्यौँ। यहाँको चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। यहाँ यो राइजिङ मलको अगाडिको स्ट्रिट फुड हो। ल है बिहे हुन लागेछ है, कार्तिक महिनामा नि बिहे हुन्छ र? कार्तिक होइन अहिले? हो बिहे नै जस्तो छ। ल जसको बिहे भए पनि शुभकामना है बुढाबुढीलाई, राम्रोसँग जिन्दगी बिताउनु, हाँसी खुसी बाँच्नु, दुवैजनै एकअर्कालाई साथ दिनु, त्यही हो। माइक एडाप्टर किन्ने काम पनि भएन, सपोर्ट नै गर्दैन रे, अब के किन्नु होइन। अनि त्यो मिडिया मोड चाहिँ म एकपल्ट बुझ्छु त्यसको बारेमा चाहिँ, अरूहरूले के चलाउँछन् त्यही बुझेर मात्रै किन्नुपर्छ, नत्र फेरि 20,000 झ्वाम हुने रहेछ। सो गाइज ल अब हामी आजको भ्लगको अन्तिम अन्तिम चरणमा आइपुगिसक्यौँ होइन। आज चाहिँ अब शनिबार थियो, त्यही भएर पनि हामी भ्लग बनाउन निस्केको हो होइन, हामी दाजुभाइ। त्यही हो, मैले हप्ताको अब दुईवटा भ्लग चाहिँ म लगभग स्योर नै हाल्छु होइन। मेरो शनिबार र आइतबार छुट्टी हुन्छ त्यही जबबाट, अनि त्यही मौकाको फाइदा उठाएर म शनिबार र आइतबार चाहिँ भ्लग बनाउँछु। अनि आइतबार र सोमबार आउँछ, एडिट गर्दा ओर्दा एक दिन लागिहाल्छ। एडिट गर्दाखेरि आइतबार र सोमबार मेरो नयाँ भ्लग आउँछ, प्रत्येक आइतबार र सोमबार। अनि त्यही हो, सबैले लाइक हानिदिउँ, कमेन्ट गरिदिउँ, के के मनपर्छ के के मन पर्दैन, अनि सब्सक्राइब गरिदिउँ होइन त गाइस। ल all right, tata bye, see you in next vlog.